हेर्नु त, अलिकति फोहोर पन्साउँदा यस्तो पानीको निकास। यो नालाहरू बन्द हुनुको कारणै मेन फोहोर छ, फोहोर नै हाम्रो समस्या छ।
मूल फुटेको चाहिँ
ल हेर्नु, यहाँ हेर्नु, यसरी चाहिँ बोतल, बोरा, गुटकाका प्लास्टिक, अनेक प्याकेजिङका प्लास्टिकहरू।
ओहो ल ल्याउनु त्यहाँ कति स्पिडले पानी आउनु थाल्यो हेर्नुहोस् त यहाँ।
यता ओल्लो ओल्लो अझै ओल्लो अझै ओल्लो।
के हो यो? सप्तकोशी भएको त यहाँ सप्तकोशी।
सप्तकोशी बगेन भन्नुहोस् त।
राम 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 राम, हे भगवान्, के गर्नु अब यो यस्तो राम राम लागेर मात्रै भयो त। अब यो नाला यो भत्किएको छ, यसलाई सेलेब पनि बनाउनु जरुरी छ
बोल्ने नेता चाहिएन
हामीलाई गफारा नेता चाहिएन क्या, गफारा नेताको काम छैन।
नि त। यहाँ सेलेब पनि हाल्न जरुरी छ। अब यो कसले गर्ने त? यो यति त हामीले गर्यौँ, यो चाहिँ कसले गर्छ?
यस्तो समस्या यहाँका वरिष्ठ नेताहरूलाई धेरैचोटि भन्दा पनि नटेरेको
यहाँ भन्छ
हामी छौँ नि हौ, हामी छौँ पागल गरेर हामी छौँ।
पागल भनेर हुन्छ।
मैले आफैलाई आफैलाई पागल घोषणा गरेँ। ल पागल भनेर हुन्छ?
सधैँभन्दा त पागलै ठिक हुने रहेछ।
यस्तो काम गर्दा पागल भन्छ भने त्यो सधैँ भएर के मतलब?
यो टेन्डरमा यहाँसम्म नालाको सेलेब बनाऊ, यहाँसम्म नाला बनाऊ, टेन्डरवालाले हेरो, त्यसलाई यति टुक्रो
भन्नु त त्यति छोड्ने हो। अनि
होइन। यति
हाल्नलाई सकेन।
अनि
यहाँको व्यवस्था वडा अध्यक्षले हेर्नुपर्ने हो कि होइन? यो नाला यसो बिचो पारेर छोडेको वडा अध्यक्षले यसलाई व्यवस्थित गर भन्नुपर्ने हो कि होइन? यो ढुङ्गाहरूलाई साइडमा मिलाउनु पर्ने, यो नाला यसरी गर्नुपर्ने भनेर वडा अध्यक्षले आएर हेर्नु पर्यो नि त।
वडा अध्यक्षलाई त कतिपल्ट बोलाएको यसको लागि, पानी जाम भएको छ भने
हामीले गएर राखेको ठाउँमा राखेको वडा अध्यक्षले हामीले हो नि त। हामी होटलको कर तिरिराखेका छौँ, घर पनि तिरिराखेका छौँ, अध्यक्ष जानुपर्ने हो कि होइन? चितनजीले जिल्ला मैले कतिचोटि भनिसकेँ।
आउनु भएन होला आज पनि,
अहिले पनि 11:30 बजी भन्दा कहाँ के मेरो कार्यक्रम छ भन्नु, हिजो पनि कार्यक्रम भन्नुभयो, सधैँभरि कार्यक्रम हुन्छ चितनजीको।
आउनु भएन, उहाँ धेरै बिजी हुनुहुन्छ।
आफ्नो वडाको कार्यक्रमै सबभन्दा ठुलो कार्यक्रम।
वडाभन्दा ठुलो कुरो के हो? आफ्नो वडाको हाम्रो लादा एकै ठाउँमा हो कि होइन?
बापरे, यस्तो फोहोर पानीमा हामी यहाँ हात खुट्टामा घाउ भयो, कति दुःख पाइयो, कोही सुन्दैन कुरा यहाँ, कसैले सुन्दैन।
हाम्रो बाबुको सरह मान्छे हो वडाको लागि मान्छे घर डुबिरहेको छ यहाँ वर्षौँदेखि हेर्नु न, यहाँ चितनजीले वडा अध्यक्ष भयो यही हो।
मैले त पटक पटक तपाईँको फेसबुकमा पनि हालिदिएको थिएँ, तर कसैले पनि सुनेन।
वडाको कुर्सीमा बसेपछि पुग्यो सबै थोक।
लास्टमा पारुल दाइ ल है अब यहाँ चाहिँ डुब्ने भइयो, अवस्था नाजुक छ, के गर्ने भनेर साथ मैले खोजेको हो। अब के गर्ने आगामी दिनहरूमा हामी कहाँसम्म जानुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा अब दाइले जता मार्ग निर्देश हामीलाई देखाउनुहुन्छ हामी त्यतै जान तयार छौँ।
अब उताको पनि हेरौँ न, अघि पहिले फर्स्टमा सफा गरेको, आज 3 ठाउँमा सफा गरियो। पहिलो चरणमा सफा गरेको ठाउँतिर जाँदैछौँ, यहाँ दोस्रो चरणमा सफा गरेको, तेस्रो चरणमा उता गरेको। त्यसले यहाँ पानीको निकास कस्तो छ हेरिरहनु भएको छ।
यो पाइप चाहिँ अलिक बन्द भयो जस्तो लाग्यो
यो भित्रको पाइप
यसलाई पनि अलिकति क्लियर गर्यो भने नि, यतातिर क्लियर गर्यो भने अलिकति यसमा यता फोर्स आउँछ कि।
मलाई।
यो
वास्ता गर्नु
नालामा फोहोर,
के हो ल यो बोतल, यो
नगरपालिकाले
यहाँ सलाइनको बोतल।
सलाइन पानी, सलाइन पानी
नगरपालिकाले कतिजनालाई गर्नु।
अब यहाँ फोहोर मैलाको सदस्य बनिदिनुहुन्न।
एक्सपायर हो यहाँ खानुहुन्छ।
हामीले यहाँ कति रिक्वेस्ट गऱ्यौँ, उहाँहरू फोहोर मैलाको सदस्य बनिरहनु भएको छैन, अनेक बहानाहरू देखाइरहनु भएको छ।
एक्सपायर भएका उब्रेका रबर सबै नाला फाल्नु।